ल कठ्यौरी मौरी हजुरहरूले देख्न सक्नुहुन्छ यो कस्तो खालको छ। यहाँ पोलन पनि बोकिरहेको छ। हजुरहरूलाई म पुरै रूप देखाउँछु। यो यस्तो तलपट्टि चाहिँ यसले चाहिँ पोलन पनि बोकेर ल्याइरहेको छ। टक्क बस्छ त्यहाँ पोलन लिएर आयो है कठ्यौरी मौरीको। यो माथिपट्टि हजुरहरूलाई म सिन्कोले यसो कोट्याएर देखाउँछु। यो मह कस्तो कस्तो खालको मह लगाएको छ हजुरहरूले यहाँ हेर्नु। टिली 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 गरेको छ यो मह चाहिँ है। यो पुरै पुरै टिल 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 गर्दैछ मह भयो। यसो चाहिँ मह यहाँ पुरै यसरी बसिरहेको छ। तलपट्टि म तपाईँलाई भालेको अधिक राम्रो हुन्छ, एकदमै राम्रो। यसमा चाहिँ हजुरहरूलाई यहाँ म थोरै तलपट्टि भालेको कोष देखाउन गइरहेको छु। हजुर भाले कोष, भाले लगाएको छ अहिले। तलपट्टि यो भाले कोष छ भनेदेखि यता बच्चा, थोरै बच्चा देखाउँछु म हजुरहरूलाई। यो सिन्कोले मिलाएर देखाउँदैछु। यसलाई टालिसकेको चाहिँ छैन, टालेको अलिकति माथि टालेको छ बच्चा। हजुरहरूले यो बच्चा देख्न सक्नुहुन्छ, यो यहाँनिर टालेको छ। यसलाई यस्तरी यस्तरी टालेको छ यो बच्चा, हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै यो कठ्यौरी मौरी हो, यस्तोमा बस्छ यो कठ्यौरी मौरीलाई। यो थोरै झाडी छ, तर झाडी यस्तो खालको झाडी। यो तल चाहिँ भुइँ नै हो, फेरि यो चाहिँ भुइँ नै छ यहाँ हैन, यो भुइँ नै छ, तर यसले चाहिँ यसरी यस्तो खालको हुन्छ कठ्यौरी मौरी। हजुरहरूले देख्न सक्नुहुन्छ। यो एकल स्वभावको भनेको मतलब एउटा मात्रै चाका बनाउँछ यसले, माथिपट्टि मह राख्छ। माथिपट्टिको ऊ देखाउन गइरहेको छु महको भाग हजुरहरूलाई। यो चाहिँ माथिपट्टिको मह हो, यो मह लगाइरहेको छ यहाँ। यो माथिपट्टि टिली टिली टल्केको छ, यो टल्केको भाग भनेको महको भाग हो। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो महको भाग हो भनेदेखि यसले तलपट्टि के गर्छ भन्दाखेरि यसरी बच्चा तलपट्टि राख्छ बच्चा हैन। यस्तो ठाउँमा यस्तो पथारो छ, थोरै पथारोमा चाहिँ यस्तो पथारो ठाउँमा चाहिँ यसरी बसिरहेको छ। यो अत्याधिक राम्रो मह हुन्छ यसको। हजुरहरूले पनि यस्तो ठाउँमा छ भने यसलाई नचलाउने, अनि पछि गएर फेरि हजुरहरूले मह निकालिसकेपछि एउटा बाँसको कपेटामा यो फ्रेम चाहिँ यो तलपट्टि यो जति बच्चा देख्न सक्नुहुन्छ, यो बच्चा चाहिँ यहाँ मैले देखाइरहेको छु। यो बच्चालाई हजुरहरूले बाँधेर कपेटोमा बाँधेर राखिदिन सक्नुहुन्छ। कपेटोमा बाँधेर राखिदिनु भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ पछि माथिपट्टि मह लगाउँछ, तलपट्टि यस्तो हुन्छ। अब यसले भाले हालिरहेको छ यहाँ, भाले चाहिँ देख्न सक्नुहुन्छ यो तलपट्टि होइन। अब यो थोरै बेरपछि यो हुल छुट्ने सम्भावना यसको एकदमै प्रबल हुन्छ है। यसको पनि हुल छुट्छ। हजुरहरूलाई अघिल्लो भिडियोमा मैले रानीसहितको चाका देखाएको थिएँ, यसमा रानी चाहिँ छैन है। Thank you so much. कठ्यौरी मौरी यसरी हुन्छ। अब यसलाई यो पहिला यस्तो खालको थियो, यसलाई मैले यसरी नै यो झारी चाहिँ यसरी नै राखिदिन्छु। हजुरहरूलाई देखाउनको लागि मात्रै यो माथि उचालेको थिएँ मैले। यो भित्रपट्टि यस्तो ठाउँमा छ यो। Thank you so much. Thank you.